लगायत कुराहरूमा जानकारी दिँदै जानेछु। कहिले हामी सँगै हुन सकिन्छ त कहिले म एक्लै हुन सक्छु। जे होस्, मेरो पहिल्यैदेखिको चाहना हो कि कोरियन भाषाको जानकारीहरू दिउँ, यहाँको कोरियाको जनजीवनको बारेमा जानकारी दिउँ, ताकि यहाँ बसिराखेका मान्छेहरू, कोरियामा बसिरहेका नेपालीहरूलाई भन्दा नयाँ आउने नेपालीहरूलाई चाहिँ अलिकति सहयोग होस् भन्ने हेतुले विभिन्न जानकारीहरू दिन चाहन्थेँ र त्यो विविध कारणहरूले मिलिरहेको छैन। र अब बिस्तारै कोरियामा भरपरी आउने समस्याहरू, समस्याका समाधानहरू के के हुन सक्छन् भन्ने विषयमा पनि यो मेरो अफिसियल च्यानलबाट म जानकारी दिँदै जानेछु। यहाँ आएर इस्टाब्लिस भइसके पछाडि भन्दा आउँदा आउँदै सुरुवाती अति गाह्राहरू छन्, समस्याहरू छन्। ती समस्याहरूलाई हामीले कसरी हल गर्न सकिन्छ, कोरियनहरूको स्वभाव कस्तो हुन्छ, हामीले कस्तो गऱ्यौँ भने कोरियनहरूले मन पराउँछ, यावत कुराहरूमा जानकारी दिनेछु। सवारी साधनहरू आवत जावत र यहाँको यातायात कसरी प्रयोग गर्न सकिन्छ, कसरी सहज हुन्छ, यी सबै कुराहरूको जानकारी दिनेछु। तपाईँहरू हेर्दै गर्नुहोला मेरो यो च्यानल। र आज मेरो यो भ्लगको रूपमा फर्स्ट भिडियो हो र तपाईँहरूले मन पराउनु भयो, साथ दिँदै जानुभयो भने अरू भिडियोहरू पनि ल्याउने नै छु। कोरियामा यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर थाङफुङ सिजन हो यो कोरियामा। अनि यो रुखहरूको, यो पातहरूको मनोरम दृश्य यति राम्रो हुन्छ कि धेरै टाढा टाढा जाने हो भने अझ धेरै राम्रा ठाउँहरू पनि छ यहाँ। जस कोरियामा साँच्चै नै एकपटक घुम्न भए पनि आउनुपर्ने ठाउँ चाहिँ हो कोरिया, होइन? यहाँको जेजुदो आइल्यान्डहरू छ, त्यस्तै पार्कहरू छ, अनि धेरै ठाउँहरू छ कोरियामा। यति मनोरम, यति सुन्दर दृश्यहरू छ, जुन चाहिँ एउटा स्वर्गीय आनन्द चाहिँ हुन्छ यहाँ। काम गर्नु दुःख चाहिँ आफ्नो ठाउँमा छँदैछ, त्यसको बावजुद पनि कहिलेकाहीँ घुम्दा डुल्दा त स्वर्ग नै छ कोरिया एउटा हिसाबले चाहिँ। त्यही भएर एकचोटि घुम्न भए पनि आउनुपर्छ कोरिया। बसिरहँदाखेरि हाम्रो देश पनि यस्तै खालको भइदियो हुन्थ्यो भन्ने एउटा सपना चाहिँ हुन्छ, होइन? यहाँको सेवा सुविधाहरू, यहाँको सुन्दरता देख्दाखेरि चाहिँ हाम्रो मान्छेहरूमा पनि, हाम्रो नेपालको मान्छेहरूमा पनि एउटा केही गरौँ भन्ने सोच, सफा गरौँ भन्ने सोच, फोहोर नगरौँ भन्ने सोच, अनि भ्रष्टाचार नगरौँ भन्ने सोच, देश विकास गरौँ भन्ने सोच, नराम्रा मान्छेहरूलाई चाहिँ नजिताउँ भन्ने सोच, नराम्रो पार्टीहरूलाई नजिताउँ भन्ने सोच, भ्रष्टहरूलाई फेरि फेरि चान्स नदिउँ भन्ने सोच हरेक नेपालीहरूमा आयो भने कोरिया जस्तै हरेक व्यवस्थाले चाहिँ, हरेक सुविधाहरूले चाहिँ सम्पन्न गर्न सकिन्छ। 30-40 वर्षमा तपाईँहरूको मलेसियाहरू कहाँ पुगिसके, सिङ्गापुरहरू कहाँ पुगिसके, मान्छेहरूको एउटैको चाहनाले चाहिँ धेरै फरक पार्छ। त्यो चाहिँ अहिले नेपालमा रवि लामिछानेको यो गिरफ्तारी, नभएको विभिन्न आक्षेपहरू लगाएर, एउटा आरोप लगाएर जुन दम्भ देखाइन्छ, होइन, त्यो प्रक्रियाहरूले पनि धेरै जनताहरूले अहिले बुझ्दै गइरहेका छन्। म त यो भन्छु, रवि लामिछानेलाई गिरफ्तार गरेर जति समयभित्र राख्दै गइन्छ, जनताको मत त्यति नै बढिरहेको छ। हो, दोषी भए कारवाही गर्नुपर्छ होइन, उसलाई सधैँ जेल राखियोस् त्यो केही मतलब भएन। तर निर्दोषलाई चाहिँ विभिन्न प्रपञ्चहरू रचेर समय मात्रै लम्ब्याउने, त्यसको कुनै ठोस प्रमाणहरू नदिने भइराख्यो भने चाहिँ जनताहरू आक्रोशित हुँदै जान्छन् भोलि नेपालमा। किनकि एउटा आशाको केन्द्रलाई चाहिँ, आशाको दियोलाई चाहिँ सधैँ बल्न दियो भने नेपालमा के हुन्छ भन्ने आशालाई चाहिँ नमारियोस्, न्याय नमारियोस् भन्ने चाहिँ हाम्रो चाहना हो र यो देश जस्तै समृद्ध बनोस् भन्ने चाहना हो।